धन्यवाद कुमारजी। कार्यक्रमका सभापतिजी, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता भक्ति सिटौलाजी, पार्टीका केन्द्रीय सदस्य नेत्री रेखा थापाजी, जिल्ला अध्यक्ष हाम्रा अभियन्ता प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीजी, पार्टीले यो बिर्तामोड नगरका लागि अगाडि सारेका नगर प्रमुखका उम्मेद्वार ध्रुव उप्रेती, उपप्रमुख पदका उम्मेद्वार रन्जु प्याकुरेल लगायत सबै वडाका वडाध्यक्ष सदस्य पदका उम्मेद्वार साथीहरू, उपस्थित मेरा देवी देवता समान बिर्तामोडवासी, मेरा प्रिय आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, पत्रकार साथीहरू, उपस्थित अन्य भद्र महिला तथा सज्जनवृन्द, धेरैपछि बिर्तामोडसँग र खास गरी मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष हुन पाएपछि पहिलो पटक तपाईहरूसँग यसरी यो संक्षिप्तै भए पनि सामूहिक रूपमा भेटघाट गर्न पाउँदा र तपाईहरूको यो अपार उपस्थिति देख्दाखेरि मलाई अत्यन्त हर्ष र गौरवको महसुस भइराखेको छ। तपाईहरूको यो सद्भावपूर्ण उपस्थितिका लागि तपाईहरू सबैलाई हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ यो बिर्तामोडलाई मैले धेरै कुरा भनिराख्नुपर्छ जस्तो लाग्दैन। राजेन्द्रले के भन्छ सुनौ भन्ने पनि त्यत्रो कुरा छ जस्तो लाग्दैन, किनभने तपाईहरूको अगाडि म खुल्ला किताब हो। राजेन्द्रले के भन्छ तपाईहरूलाई थाहा छ, राजेन्द्रले पायो भने के गर्छ तपाईहरूलाई थाहा छ। त्यसकारण धेरै परिपाठ लाउनु पर्दैन भन्ने मलाई लागेको छ। हाम्रो सामुन्ने स्थानीय तहको निर्वाचन आउँदैछ। यही वर्ष प्रदेश तथा प्रतिनिधि सभाको पनि निर्वाचन हुनेवाला छ। यो निर्वाचन पार्टीहरूको नेताहरूको मात्र होइन, मतदाताहरूको पनि अग्नि परीक्षाको क्षण हो। मैले सबै ठाउँ सधैँभरि भन्दै आएको छु, भोट दिने भन्ने कुरा सामान्य कुरा होइन र अहिलेसम्म हामीले भोट ख्याल ख्यालमा दियौँ। बाजेको पार्टी, बाउको पार्टी, आफू यति वर्ष जेल बसेको, यति लेबी तिरेको, यति दुःख गरेको पार्टी, काम गरे पनि नगरे पनि आफ्नो पार्टी बाहेक अर्कोतिर हात लाग्दैन भन्दै दिँदै आयो। कि त कसैले जो बेरोजगार भन्ने युवाहरू छौँ तीमध्ये धेरैले कसले मोटरसाइकलमा तेल हालिदिन्छ, कसले एक छाक एक टवाकको व्यवस्था गरिदिन्छ, त्यसमा दिँदै आयौँ। जो हामी गरिब छौँ, जो हामी दुखी छौँ, हाम्रो समस्या कसैले हेरेन, कोही नेता आए पनि फरक परेन भनेर जसले दुखेसो गर्छौँ त्यसले त झन् कसलाई भोट दिउँ, के का लागि दिउँ भन्ने थाहा नपाइकन दिएर पठायौँ अहिलेसम्म। तपाईहरूले अहिले गाउँघरमा पनि अनुभव गर्नुभएको होला। मलाई त अहिले पनि कहिलेकाहीँ झुकिएर फोन गर्छन्, लो दाई हामी त 25 जना जति केटाहरू भेला भएको छौँ, यसो मोटरसाइकलमा तेल हाल्ने व्यवस्था भयो भने हामी घुम्न सकौँ भनेको भन्छ। अनि फेरि अर्कोले भन्छ यसपालि चाहिँ मजाले खटौँ भनेको मोटरसाइकलको इन्जिन बिग्रिराखेको छ दाई भन्छ। जो बेरोजगार छु भन्ने युवा गाईबस्तु जस्तो बिक्रीमा बस्छ, त्यो पनि कुनै खास मूल्यमा होइन, 1 लिटर पेट्रोलमा, एक ट्याङ्की पेट्रोलमा। अनि जो गरिब छौँ, जो दुःख पायौँ भन्ने मानिसहरू छौँ, त्यसमध्ये धेरै त कोही मान्छे हात जोड्दै भोट माग्न आयो भने परपरैबाट रिसाउँछौँ, नआऊ नआऊ हामीलाई थाहा छ, जो चोर आए पनि उस्तै हो भनेर भन्छ, भन्नै दिँदैन। होइन हामी यस्तो गर्न खोज्छौँ, यस्तो गर्न चाहन्छौँ, हाम्रो यो योजना छ भन्न थाल्यो भने नसुनाउ नसुनाउ, यस्तो कति सुनेको कति सुनेको भन्छ। अब हामीलाई बाँकी कुरा सुन्नु छैन, उधारो कुरा चाहिँदैन, हाताहाती जे हुन्छ त्यसैलाई दिने हो भन्छ। एउटा गाई किन्नु पर्यो भने लाख रुपियाँ पर्छ, खसीको पनि पचासौँ हजार पर्छ, आजकल कुकुरको पनि किनबेच हुन्छ, 10,000 मुनिको त किन्न पाइँदैन। तर हामी मान्छे 1 लिटर पेट्रोलमा, एक छाकमा, एक टवाकमा, 500 र 1000को नोटमा जब हामीले आफूलाई बेच्छौँ अनि हाम्रो दुःखको अन्त्य कसरी हुन्छ? म तपाईहरूलाई भन्न चाहन्छु, हाम्रो बेरोजगारीको, हाम्रो गरिबीको, हाम्रो अविकसितताको अन्त्य कुनै भगवान आएर गरिदिँदैन। फेरि पनि हाम्रो गरिबीको अन्त्य, हाम्रो बेरोजगारीको अन्त्य, हाम्रो अविकसितताको अन्त्य कसैले गर्छ भने त्यो नेताले नै गर्छ, त्यो पार्टीले नै गर्छ, त्यो राजनीतिले नै गर्छ। तर त्यसको लागि त तपाईँले भोटको बेला राम्रो नेता, राम्रो पार्टी, राम्रो मान्छेलाई राजनीतिमा ल्याउने काममा सहयोग गर्नु पर्यो नि। भोट दिने भन्ने कुरा त हात काटेर दिने कुरा हो। जनता मालिक मालिक भनेर भन्छन्, जनता कहिले मालिक हुन्छ? जनता जम्मा 5 वर्षमा एक दिन, त्यो भोटको दिन, भोटको दिन पनि कुन बेला, खास गरी जुन बेला उसको हातमा एकातर्फ मतपत्र र अर्कोतर्फ स्वस्तिक छाप हुन्छ, त्यस बेला हो शक्तिशाली हुने। त्यस बेला तपाईँको हातले ठिक ढङ्गले रोज्यो भने, ठिक काम गर्यो भने, माथि ठुलो नेता हौँ, मभन्दा सर्वोपरि, मभन्दा माथि कोही छैन, मेरो एक आदेशले सारा चल्छन् भनेर घमण्ड गरिराखेको मान्छेलाई धुलो चटाउन सक्नुहुन्छ, धुलोमा भइराखेको मान्छेलाई त्यहाँ माथि पुर्याउन सक्नुहुन्छ। र त्यस्तो शक्ति तपाईँलाई धेरै बेर रहँदैन। एकैछिन त्यहाँ धेरै बेर अल्मलिनु भयो भने पछाडिबाट छिटो गर्नुहोस् छिटो गर्नुहोस् भन्छ। त्यो कसैलाई दिनै पर्ने चिज हो, त्यो त तपाईँले त्यो शक्ति हस्तान्तरण गर्नै पर्छ। मैले अघि भने त्यो त हात काटेर दिने कुरा जस्तो हो, त्यो हात काटेरै दिनुपर्छ, कसैलाई दिनै पर्छ भने त्यो त सोचेर विचार गरेर दिनु पर्यो नि। त्यो हात तपाईँले राख्न पाउनुहुन्न, त्यो शक्ति तपाईँले राख्न पाउनुहुन्न। तपाईँले कसैलाई दिनुहुन्छ भने त्यो त सकेसम्म तपाईँले भन्दा राम्रो चलाउनेलाई दिनु पर्यो, तपाईँलाई अभर परेको बेला फेरि त्यो काम लगाउन पाउनेलाई दिनु पर्यो। तर आजसम्म तपाईँले दिएको त्यो हात जसले प्रयोग गरे तिनले राम्रो काम त गरेनन्, राम्रो काममा त्यो हात त प्रयोग गरेनन्, कतिपय सन्दर्भमा तपाईँको घाँटी अठ्याउनमा प्रयोग भयो। हेर्नुहोस् त, त्यो छाप हान्न छिर्ने बेलामा कस्तो नमस्कार आउँछ होइन त? त्यो लाइनमा बसेको बेला दिक्कै लाग्छ, एउटा मान्छेले चारचोटि नमस्कार गर्छ, सबै पार्टीले नमस्कार गर्छन्, तर छाप हानेर फर्किँदाखेरि तपाईँलाई नमस्कार गर्ने त होइन, तपाईँले नमस्कार गर्नुभयो भने पनि नमस्कार पनि फर्काउँदैनन्। भने त्यस्तो चिज दिनको लागि त धेरै विचार गर्नु पर्यो कि आजसम्म दिएको चिज काम लाग्यो कि लागेन। आज 3 दशकदेखि तपाईँले नाम अलग अलग भए पनि, मान्छे अलग अलग भए पनि एउटै चरित्रका पार्टी, एउटै चरित्रका मान्छेहरूलाई तपाईँहरूले भोट दिँदै आउनुभएको छ। त्यो काङ्ग्रेस, एमाले, माओवादी भन्ने पार्टी अलग पार्टीहरू होइनन्, तिनीहरू एक सिक्काका दुई पाटाहरू हुन्। यिनीहरू यो देशलाई बर्बादीको यो बिन्दुमा पुर्याउन बराबर जिम्मेवार छन्। ठुल्ठुलो भ्रष्टाचार काण्डमा यिनीहरू कहाँ छुटेका छन् ल भन्नुहोस् त? एनसेल भ्रष्टाचार काण्ड जुन एनसेलको करछली काण्ड भनेर भन्छौँ, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी मध्ये कुन चाहिँले खाएको छैन?
कोही काङ्ग्रेस एमाले माओवादीले भन्न सक्छ? बालुवाटार जग्गा प्रकरण भनेर भन्छ, प्रधानमन्त्री निवास वरिपरिको जग्गै समेत बेचेर खाने कुरामा, मिलाएर खाने कुरामा यी पार्टी मध्ये कुन चाहिँ पार्टी अलग छ ल भन्नुहोस् त? एउटा मात्रै होइन, अनेक यस्ता उदाहरण छन्। यिनीहरू खाने बेलामा एक ठाउँ छन् मात्रै होइन, विदेशीको सेवा गर्ने कुरामा पनि यिनीहरू एक ठाउँमा छन्। अस्ति एमसीसी पास गर्ने बेलामा एमसीसी को कुरा चलिराखेको बेला बाहिर सबैले एमसीसी को विरोध गरिराखेका थिए। एमसीसी राष्ट्रहित विपरीत छ भन्दै थिए। पास गर्ने बेलामा त यी तीनटा पार्टी मध्ये कुन चाहिँले विरोध गरे भन्नुहोस् त? एउटाले मुन्टो हल्लाएर सक्यो, अर्कोले यसो नारा लगाएको जस्तो तपाईँहरू पास गर्नुहोस् है म नदेखेको जस्तो गर्छु गरे। अनि उनीहरूको मालिकलाई के भन्छन् अहिले अमेरिकीहरूलाई, हामीले कहाँ विरोध गर्यौँ र हामीले विरोध गरेको भए त तपाईँको पासै हुँदैन थियो नि त, हामीले छोडेर त पास भएको हो भनेर उता पनि भक्ति बजाउँछन्। त्यसकारण 3 दशकदेखि हामीले जुन पार्टी र जुन नेताहरूलाई रोज्यौँ त्यो कम समय होइन। 3 दशक भनेको कम समय होइन। यो 3 दशकमा दुनियाँका हामी जस्तै देशहरू कहाँबाट कहाँ पुगे, हामी कहाँ छौँ? आज कति बेला पानी पार्ने, कति बेला रोक्ने त्यो प्रविधिको विकास गरिसके। हामी एउटा गाउँबाट अर्को गाउँ जाने एउटा सानो कलभट नपाएर छटपटाइराखेका छौँ। कृषि प्रधान देश भनेर भनिन्छ, त्यहाँका कृषकले बाली लगाउने बेलामा पैसा तिरेर एक बोरा युरियाको मल भनेको बेला किन्न पाउँदैन। चोरीको बाटोबाट आएको मल र बिउ प्रयोग गरेर उत्पादन गर्यो भने बेच्ने बजार पाउँदैन, बेच्न पायो भने भाउ पाउँदैन। के गरे त यतिका वर्षमा? राजाको पालामा 29 अरबमा रहेको राष्ट्रिय ऋण अहिले 17 खरबमा पुग्यो। यो 5 वर्षमा मात्रै यो दुगुना भएको हो, त्योभन्दा अगाडि 8 खरबमा थियो। यो जब सङ्घीयता भन्ने कार्यान्वयन भयो र यति विघ्न धेरै जनप्रतिनिधिहरू यो सानो देशमा चुनिए, तिनीहरूलाई तलब भत्ता खुवाउन र तिनीहरूको गाडी बन्दोबस्त गर्नको लागि मात्रै 4 खरबभन्दा बेसी खर्च भएको छ। भनेपछि देश ढिलो चाँडो असफल राष्ट्र बन्ने बाटोतर्फ गइराखेको छ। त्यसैले यसलाई रोक्नको लागि, देशलाई असफल बन्न नदिनको लागि हामीले कदम उठाउन जरुरी छ। काङ्ग्रेस असफल भएर, एमाले माओवादी असफल भएर केही फरक पर्दैन, तर देश असफल हुनु हुँदैन। त्यसकारण त्यो देश बचाउने अभियान राप्रपाले लिएर आएको छ। ठुलो पार्टी हुनको नाताले काङ्ग्रेस एमाले माओवादीले यो काम गर्नु पर्थ्यो। हाम्रो बाटो गल्ती भएछ, गलत भएछ, हामी गलत बाटोमा हिँडेछौँ, हामी सच्चिन चाहन्छौँ र यो बाटो सच्याउन चाहन्छौँ भनेर उनीहरू आउनु पर्थ्यो। तर उनीहरू बाटो सच्याउने होइन, यो गल्ती दोहोऱ्याइ तेह्र्याइ र अझ मजाले गर्नेतर्फ उन्मुख भए। उनीहरूलाई हामी गलत बाटोमा हिँडिराखेको छौँ भन्ने कुरा महसुसै भएन र उनीहरूलाई त्यो महसुसै छैन। त्यसकारण सानो पार्टी भए पनि कसैले कसैले आँट गर्नु पर्यो र त्यो आँट हामीले गर्ने भनेर हामी हिँडेका छौँ। मैले गरेर हिँडेको छु। तपाईँहरूको साथको लागि म आह्वान गर्छु, तपाईँहरूको मद्दतको लागि म आह्वान गर्न चाहन्छु। यी ठुला पार्टीका नेताहरू जनतासँग कति टाढा भएछन् भन्ने कुरा त अस्ति भृकुटी मण्डपमा काङ्ग्रेसको महाधिवेशनमा तपाईँहरूले देख्नुभयो। मैले के बोल्ने के बोल्ने भन्ने भइराखेको थियो, मनमा अनेक कुरा आइराखेको थियो। सम्बोधन गर्नको लागि यसो नेताहरू हेरेर भन्नु पर्यो भनेर फर्केर हेरेको त देशको ठुलो नेता हुँ भन्ने सबै त्यहीँ रहेछ। मेरो मनमा एक्कासी के कुरा आयो भने यति मान्छे मात्रै सुध्रियो भने त यो देश सुध्रिन कसले रोक्न सक्छ? त्यस कारणले एउटा ट्राई मार्नु पर्यो, एउटा कोसिस गरौँ। मेरो एउटा कुराले उनीहरूलाई महसुस भयो, झल्यास भयो भने त देश सुध्रिगयो नि, कसैले आन्दोलन गर्नु परेन। त्यसैले मैले भनेको थिएँ, ल है हामी नेताहरूलाई आजकल जनताले राम्रो मान्दैन मात्र होइन, गाउँघरमा चोरै भन्छन् है भनेर मैले भने। हामीले हाम्रो छवि सुधार्नु पर्यो। हामी यति मान्छे मात्रै मिलेर विगतका गल्ती कमी कमजोरी सच्याएर अगाडि जाने भनेर आँट गर्यौँ भने यो देश बन्न कसैले रोक्न सक्दैन भनेर भनेको थिएँ। आमामामा, त्यहाँ त हान्न मिल्ने भए हान्ने गरी तातिएर आइहाले त बुढापाटीहरू, होइन? भनेपछि उहाँहरूलाई कत्रो भ्रम रहेछ भने हामीलाई त जनताले भगवानै मान्छन् भन्ने रहेछ। भनेपछि जनतासँग कति टाढा भइसकेका रहेछन् ती पार्टी र ती नेताहरू। त्यसकारणले अब यिनै पार्टीहरूलाई भोट दिएर देश बन्छ भन्ने भ्रममा हामी कोही पनि पर्नु हुँदैन। अब पनि यिनै पार्टीलाई भोट दिनु भनेको आफू मात्रै होइन, आफ्नो भावी सन्तति र आफ्नो देशको भविष्य समेत बर्बाद गर्ने काममा सहभागी भएसर हुन्छ। त्यसकारण मेरो अनुरोध छ, मेरो अपिल छ तपाईहरूलाई, एकचोटि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई मद्दत गर्नुहोस्। हामी एकचोटि किन भन्छौँ? मेरो साथीहरूले भन्थे के एकचोटि एकचोटि भनेको राजेन्द्र, एकचोटिले कहाँ पुग्छ राजनीतिमा? तर मैले एकचोटि भन्छु, किनभने यो चोटि हो हाम्रो मुखले भोट माग्ने, अर्को चोटि हाम्रो कामले भोट माग्छ। मेरो 3 नम्बर क्षेत्रका मतदातालाई 5 वर्ष अगाडि स्थानीय तहमा भोट माग्दाखेरि हल्दीबारी कचन कवलका मान्छेहरूलाई मैले यही कुरा भनेको थिएँ। उहाँहरूले पत्याउनु भयो, राप्रपालाई जिताउनु भयो, प्रतिनिधि सभामा मलाई जिताउनु भयो। मैले त्यस बेला पनि भनेको थिएँ, अर्कोचोटि राजेन्द्र लिङ्देन भोट माग्न आउँदैन, उसको काम भोट माग्न आउँछ भनेर भनेको थिएँ। आजकल त्यहाँ हाम्रो कामले भोट मागिराखेको छ। बिर्तामोडले पत्याएन, भक्ति सिटौला जस्तो मान्छेलाई हरायो, बिर्तामोड 5 वर्ष पछाडि पर्यो। तपाईँहरूले थाहा पाउनुभयो कि भएन? झापा जिल्लाको कर्णाली भनिन्थ्यो कचन कवल, कालो पत्रे सडक कस्तो हुन्छ भनेर हेर्नको लागि त्यहाँको मान्छेहरू बिर्तामोड आउनु पर्थ्यो कि बिहार जानु पर्थ्यो। आज कालो पत्रे सडकले नछोएको कुनै वार्ड छैन। बिर्तामोडमा 100 रुपियाँ पर्ने औषधि त्यहाँको मान्छेले सुलभ औषधि पसलमा गएर 60-70 रुपियाँमा किन्न पाउँछ। त्यहाँका मान्छेका छोराछोरीले 12 कक्षासम्म निशुल्क पढ्न पाउँछन्। गरिबभन्दा गरिब मान्छेका छोराछोरीले पनि दिनको 1 घन्टी कम्प्युटरमा बस्न पाउँछन्। अरू कैयौँ कुराहरू छन्। त्यसकारण म तपाईँहरूलाई, मलाई प्लेन उड्यो भन्ने खबर आइसक्यो, त्यसकारणले तपाईँहरूलाई अपिल गर्न चाहन्छु, एकचोटि बिर्तामोड हामीलाई दिनुहोस्, बिर्तामोड हामीलाई दिनुहोस्। म अपिल गर्छु, राजेन्द्र लिङ्देनले राप्रपाले कस्तो नेपाल बनाउन खोजेको छ, बिर्तामोड बनाएर देखाउने मन छ के? ढिलो भयो, बिर्तामोडको रूप बिग्रिसक्यो, सच्याउने ठाउँ अझै अलिअलि बाँकी छ। अब 5 वर्ष ढिलो गर्नुभयो, यिनै पार्टी यिनै अनुहारलाई दिनुभयो भने तपाईँले गालामा हात लाएर बस्नु बाहेक अर्को केही कुरा हुँदैन। म भन्छु, नबिग्रेका मान्छेहरूलाई हामीले उठाएका छौँ। कसैको खायो मास्यो भनेर अभियोग नबिहोरेका, कहीँ नचुकेका मान्छेहरूलाई हामीले फ्रेस मान्छेहरूलाई अगाडि सारेका छौँ। यिनीहरूले म चुक्दिनँ भन्ने ठाउँ राखेका छन्, तर अरू चुकिसकेका मान्छेहरूलाई तपाईँले कोर्रा लाएर सच्याउँदा हुँदैन, सिर्कना लाउँदा हुँदैन। उनीहरूभन्दा विद्वान र बाठा कोही छैन, कसैको कुरा सुन्दैनन्। हामीले त ध्रुव उप्रेती, रन्जु प्याकुरेल यो दुनियाँको बिर्तामोडको सबभन्दा जान्ने मान्छे भनेर उठाएको होइन, दुईटा इमान्दार मान्छे उठाएको हो हामीले, दुईटा इमान्दार मान्छे। गर्ने त पार्टीको नीतिले गर्छ। हामीले जहाँ जहाँ चुनाव जित्छौँ ती स्थानीय तहहरूमा कस्तो कार्यक्रम लाने भनेर ठाउँ अनुसार आवश्यकता अनुसार विज्ञहरूको टोली बनाएर विज्ञहरूको निर्देशनमा उनीहरूले काम गर्छन्। तर आज हामीले त कस्तो प्रतिनिधि चुन्दै आयौँ भने इन्जिनियर पनि आफै हैन, सबै थोक आफै भनौँ न। जसले गर्दाखेरि हेर्नुहोस् त बिर्तामोड, यो बिर्तामोडलाई कमसेकम यो सबै फुलै फुलले सजाइदेऊ भनेर सबभन्दा पहिले पैसा म जिल्ला विकास समितिको सभापति हुँदाखेरि छुट्याइदिएको, त्यो पैसासम्म ल्याएर खर्च गर्न सकेनन्। पछि आएर कसैले बनाउने आँट पनि गरेन। एउटा नगर कस्तो सुन्दर बनाउन कसरी सुन्दर बनाउन सकिन्छ भन्ने कुरा राप्रपाले गएको चुनावमा एउटा मात्रै नगर उपमहानगरपालिका नेपालगञ्ज जितेको थियो। आज पनि टाइम छ, साथीहरूले गएर हेर्नु, 5 वर्ष अगाडिको नेपालगञ्जको फोटो माग्नु र अहिलेको नेपालगञ्ज हेरेर आउनु, नेपालगञ्ज कस्तो बनेको छ र कस्तो नगर बनाउनु पर्छ भन्ने हामीले जानेका छौँ, राप्रपाले जानेको छ। तपाईँको हातमा छ, तपाईँले कस्तो नगर रोज्नुहुन्छ, आफू कस्तो ठाउँको नागरिक बन्न चाहनुहुन्छ। अब तपाईँ आफै आफ्नो हातलाई आफ्नो बर्बादीमा प्रयोग गर्नुहुन्छ भने राजेन्द्र लिङ्देन एक्लैको ढिपीले के लाग्छ? तपाईँहरू सबलाई थाहा छ राजेन्द्र लिङ्देन इमान्दार छ, उसको नियत सफा छ भन्ने तपाईँ हरेक मान्छेलाई थाहा छ। र म आफै पनि भन्छु, मैले देशभर भनेर हिँडेको छु, मेरो नियत सफा छ, म इमान्दार छु। मैले काम गर्ने क्रममा कहिले पार्टी हेरेर काम गरेको छैन, जात हेरेर काम गरेको छैन, धर्म हेरेर काम गरेको छैन। मेरो नियत सफा छ, म इमान्दार छु, त्यसको लागि तपाईँको केही सहयोग चाहिँदैन। व्यक्ति इमान्दार हुने र उसको नियत सफा हुने कुरामा अरूको मद्दतले केही काम गर्दैन। मै बेइमान भएँ भने तपाईँले मलाई के इमान्दार बनाउनुहुन्छ? तर सफल हुनको लागि मद्दत चाहिन्छ। आज त्यही सफलताको लागि तपाईँहरूको मद्दत माग्न आएको छु। त्यो सफलता मेरो सफलता होइन, तपाईँको सफलताको लागि हो। हेर्नुहोस् त, यति सानो सहरको फोहोरको व्यवस्थापन हुन सकेको छैन, पानीको निकासको व्यवस्था छैन, सुरक्षाको व्यवस्था छैन। यत्रो सहरमा बाहिरबाट आएर को को के के खालका मान्छेहरू बसेका छन्, केही थाहा हिसाब किताब छैन, कुनै तथ्याङ्क छैन। मान्छेलाई साह्रो पिसाबले चेप्यो भने जाने ठाउँ छैन, होइन? यो नसकिने चिज हो त, यो नसकिने चिज हो, ठुलो कुरा हो त यो। बिर्तामोडको सुरक्षाको ग्यारेन्टी गर्नको लागि त बिर्तामोडमा कहाँ कहाँबाट को को मान्छे के के उद्देश्यले आएर बसेका छन् भन्ने हिसाब राख्नु पर्यो नि, मान्छेको ट्र्याकिङ गर्नु पर्यो नि। त्यति गर्न कति पैसा लाग्छ? एउटा शौचालय कुनै न कुनै उपाय लगाएर एउटा होइन चोक चोकमा बनाउनको लागि के समस्या छ? कति पैसा लाग्छ? 7 दिन यहाँ छलफल गरौँ न कहाँ निकाल्ने भनेर, ननिकाली नछोड्ने, नबनाई नछोड्ने भन्यो भने किन निस्किँदैन? त्यसको लागि सोच हुनु पर्यो, चिन्ता हुनु पर्यो। म धेरै कुरा भन्दिनँ, फेरि पनि भन्छु, एकचोटि दिनुहोस्, आँट गर्नुहोस्। तपाईँहरू नअल्मलिनुहोस्, तपाईँहरू दुविधामा नपर्नुहोस्। मेरो कुरा तपाईँहरू जतिले सुनिराख्नु भएको छ, तपाईँले अरू दिदीबहिनी दाजुभाइहरूलाई पनि भनिदिनुहोस्, राजेन्द्रले मागेको छ, म हेर्छु भनेर भनेको छ, भनिदिनुहोस् म हेर्छु। कचन कवल हल्दीबारी, त्यहाँ पनि हाम्रा जित्नेहरूले सबै कुरा जानेर गरेको होइन, पार्टीले हेऱ्यो, हामीले हेऱ्यौँ। त्यहाँ राम्रा कामहरू हुन थालेपछि ठुला पार्टी हौँ भन्नेहरूले आफ्नो सरकारी शक्ति प्रयोग गरेर कहिले अधिकृत साटेर दुःख दिए, कहिले खातापाता बिगारिदिए, कहिले माथिबाट यहाँ भनेर बजेट पठाएको फेरि बजेट सार्न लगाए। हामीले एउटा कुरा भन्यौँ, अर्कोतिर गर्न खोजे, अनेक रोक्न खोजे, अनेक दुःख दिन खोजेर पनि आज हामीले फरक बनाएर देखाएका छौँ। आज काङ्ग्रेस एमाले माओवादीले जितेको गाउँपालिकाहरूमा किन 12 कक्षासम्म निःशुल्क भएन होला भन्नुहोस् त? पैसा त उही हो नि, पैसा त उही हो नि। त्यहाँ दिदी बहिनीले सुत्केरी भत्ता होइन, गाई भैँसीले पनि सुत्केरी भत्ता पाउँछ हो हजुर। अब।
अब कोही कोहीले भन्छ राजेन्द्रको सरकार थियो र गरेको, हाम्रै सरकारले त गर्यो। त्यसको सरकारले भएको भए त देशैभरि छ, देशैभरि गर्नु पर्थ्यो नि त। कहाँ गरेको छ एउटा देखाओस् न। यो एमाले जितेको ठाउँ हो, खोइ त यहाँ खै 12 कक्षासम्म निःशुल्क। यहाँको सरकारी विद्यालयहरूमा गुणस्तर वृद्धि र सुधारका कार्यक्रम खोइ, पैसा त्यहाँभन्दा बेसी यहाँ खर्च गरिएको छ, तर खोइ परिणाम। त्यसकारण एकचोटि हामीले मुखले भनेका छैनौँ, गरेर देखाउने कोसिस गरेका छौँ। त्यहाँ पनि सुधार गर्नुपर्ने अरू थुप्रै कुराहरू बाँकी छन्। हामी त ताल पर्यो भने पानी र बिजुलीमा समेत छुट दिन्छौँ है, याद गर्नुहोस्। हिसाब गर्दैछ राजेन्द्रले, क्यालकुलेटर हान्दैछ, त्यो सकिने देखिँदैछ, त्यो पनि हामी गरेर देखाइदिन्छौँ। यो सब काम गर्नको लागि कर बढाउनु पर्दैन। म हिँडेपछि काङ्ग्रेस एमालेको माओवादीका मान्छेहरूले भन्छन् यस्तो धेरै काम गर्नको लागि त फेरि कर बढाउँछ होला नि त। कर बढाउने होइन, 50% कर घटाएर देखाइदिन्छौँ हामी। भागबन्डाबाट केन्द्रले प्रदेशले अनिवार्य नदी नहुने पैसा जो आउँछ त्यही पैसा मात्रै भ्रष्टाचार नगरिकन, कमिसन नखाइकन सदुपयोग गर्ने हो भने यो गाउँ बनाउन, यो नगर बनाउनलाई अरू कुनै स्रोत चाहिँदैन। त्यो त हामीले अनुभवले देख्यौँ नि त्यहाँ। त्यसकारण फेरि पनि भन्छु, नअल्मलिनुहोस् तपाईँहरू, ढिलो हुने काम नगर्नुहोस्। मान्छे ठिक मान्छे हामीले छानेर उठाएका छौँ। तपाईँहरूलाई कहिलेकाहीँ कति साथीहरूले भन्नुहुन्छ अरे अलिक नौलो नाम भयो, अलिक सहरले नचिनेको नाम भयो भनेर भन्नुहुन्छ अरे। चिनेको गनाइसकेको ल्याउनु भन्दा त फ्रेस मान्छे ल्याएको राम्रो होइन? तपाईँले सुनिराखेका चिनिराखेका उम्मेदवारहरू कस्ता छन्? म अर्काको कुरा काट्दिनँ, कस्ता छन् त ल, अनि त्यसलाई दिने। त्यसकारण मेरो अनुरोध छ, हेर्नुहोस्, काङ्ग्रेस एमाले माओवादीका साथीहरूलाई झन् मेरो विशेष अनुरोध छ, तपाईँ ल छातीमा हात राखेर भन्नुहोस् त, तपाईँको काङ्ग्रेस, तपाईँको एमाले, माओवादी के के पार्टीका उम्मेदवारहरूलाई, पार्टीहरूलाई जिताएर यो नगर बन्नेवाला छ? विश्वास छ? तपाईँको मनको कुनै कुनामा यिनीहरूले काम गर्छन् भन्ने आशा छ? होइन, छ। मैले आलोचना गरेको होइन, किनभने मलाई काङ्ग्रेस।